भरिसक्यो त भाइ।
राम, अब नि एक दिन आयो भने त नि यो त।
एक फिट मात्रै रहेछ माथि निस्किनु।
यो त कति गहिरो पो छ त नि भेना।
गहिरो छ नि हौ होइन यो लगभग कति 6 फिट त 6-7 फिट गहिरो त होला हौ, अझै गहिरो होला नि।
अँ, त्यो धेरै छ नि हौ भेना, 6-7 त होइन, 10।
10 फिट जति होला।
अँ, 10 फिट जति होला।
अनि त्यो मुनिदेखि चाहिँ यस्तो छुइराखेको पुल छुइराखेको छ तल बिर्ताबजार।
अदुवा खोलाको अवस्था अहिले निरन्तर अविरल वर्षाको कारण चाहिँ यो पुल पनि छुन लागिसकेको छ। बाहिर निक्लनलाई कति पनि छैन, एक बित्ता जति मात्र, 6-7 सेन्टी। आमामामामा।
यो आइतबारसम्म पर्छ भनेर चाहिँ आइतबारसम्म चाहिँ यो यतातिर पनि पानी आउँछ होला हौ भाइ।
अँ, यतिकैमा पनि भरिहाल्छ नि भेना नि।
यतिकै पर भने चाहिँ
अनि उँभोतिर अब यताको पानी त यतिको भयो, अनि पाहाडबाट आउने त
पहाडबाट त
पाहाडमा त योभन्दा त धेरै पर्छ, यतै यतिको परेपछि त।
सबै ठाउँ यतिकै परिरह्यो भने त दिनभरि दिनभरि रातभरि
अँ, अस्ति के अरे गर्मीले घर जाउँ घर जाउँ जस्तो हुँदै थियो, अहिले त
जाडो भएर।
पानी परेर डुबिन्छ भन्ने पो टेन्सन भयो त। आम्मा, उहाँ छोइसकेको छ हेर्नु न भेना।
निस्किनै आँटिसकेको पानी।
आम्मामा,
सबै भिजिहाल्यो।
ए हुन्छ भेना। राम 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 राम,
बाँसै लगाएर अड्काइदिएछ।
यहाँ त जम्मिनु पो थालेछ क्या हो।
ल।